आजभोलि हाम्रो धरानको प्रत्येक वडामा खानेपानीको समस्या खडेरीमा पहिला जस्तो थियो, अहिले पनि त्यस्तै जिउको त्युँ रहेको सबैले अनुभव पनि गर्नुभएको होला। तर हाम्रो धरान 5 वार्ड नम्बर 5 देउरालीमा पनि खानेपानीको समस्या केही हदसम्म बढेकोले अब बस्ती बढेपछि खानेपानीको समस्या पनि त्यसै बढ्ने भइहाल्यो होइन। धेरै बस्ती बढेको कारण र खानेपानीको समस्यालाई केही हदसम्मको लागि कम हुन्छ कि भनेर हाम्रो देउराली खानेपानी संस्थान सरसफाइ समिति वार्ड नम्बर 5 देउराली खानेपानी संस्था तथा सरसफाइ समितिले युवाहरूको श्रमदान मार्फत होइन खानेपानीको पाइपलाइन यसरी कुदाइँदैछ, कुदाउने कोसिस गरिँदैछ र पाइप नयाँ मुहान थप्ने काम भइरहेको छ होइन। त्यो काममा धेरै युवाहरूले साथ दिनु पनि भएको छ र श्रमदान मार्फत आउँदैछ खानेपानी। हाम्रो अँधेरीदेखि आउँदैछ खानेपानी, धरान अँधेरीको मुहानदेखि आउँदै गरेको पानी हो र यसमा भिर पाखा छिचोल्दै होइन सबैजनाले धेरै मेहनत गर्नुभएको छ। भिर पाखा डाँडा काँडा छिचोल्दै होइन ठाउँ ठाउँमा तान्दै धेरै मेहनतका साथ लागि परिराख्नु भएको छ। हाम्रो वार्ड नम्बर 5 देउरालीवासीलाई खानेपानी खुवाउनुको लागि हाम्रो धरान देउराली खानेपानी तथा सरसफाइ समितिका अध्यक्ष जीवन लिम्बूजी पनि स्वयं आफू नै लागि पर्नु भएको छ र उहाँकै नेतृत्वमा भइरहेको काम हो भन्दा पनि हुन्छ होइन, उहाँकै नेतृत्वमा भइरहेको काम हो। तर उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र यसरी नै राम्रो काम गर्दै जानुहोला होइन, यसरी नै अघि बढ्दै जानुहोला। र सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ, सम्पूर्ण जतिजनाले श्रम गर्नुभएको छ, सहयोग गर्नुहुँदैछ युवाहरू होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निस्वार्थ खानेपानी भनेको एउटा संस्था हो, खानेपानी भनेको होइन संस्था पनि हो, सबैको सबैले सकेसम्म सबैले यो पाइपलाइन जेल्सन घरको प्रत्येक घरको सबैजनाले श्रमदान गरिदिनुहुन्छ कि भन्ने आशा छ होइन। अब खानेपानीको समस्याको लागि यति साह्रो यति धेरै जनताको लागि यति धेरै खानेपानी संस्थानका सदस्यहरूको लागि सोच्दै हाम्रो खानेपानी संस्थाका अध्यक्ष जीवन लिम्बूज्यू, सचिव मिसेकज्यू तथा सम्पूर्ण खानेपानी संस्थाको होल युनिटलाई नै धेरै धेरै अग्रिम शुभकामना तथा बधाई र छिटै अर्को नयाँ मुहानको खानेपानी छिटै हाम्रो देउरालीमा आउने जानकारी हाम्रो जीवन लिम्बूज्यूले दिनुभएको छ र छिटै आउने पनि छ। तपाईँहरूलाई केही हदसम्म खानेपानीको समस्यादेखि टाढा राख्नलाई हाम्रो वार्ड नम्बर 5 श्रमदान मार्फत पानी आउँदैछ भन्ने मैले सूचना दिइसकेको छु। र यो पानीको अब तपाईँहरूलाई यो पानी कसरी आउँदैछ, पाइप कहाँ कहाँदेखि झुन्डिँदैछ भनेर मैले पुरा त खिचेको छुइनँ, अलिअलि खिचिरहेको छु होइन। त्यो सबै दृश्यहरू म यहाँ कभर गरेर मैले तपाईँहरू समक्ष राख्दैछु र सबैजनाले माया गरिदिनु होला र अन्त्यमा मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। र म आशा छ सब्सक्राइब गरिदिनुहुन्छ भनेर होल युनिट खानेपानीको होल युनिटलाई खानेपानी तथा सरसफाइ समिति वार्ड नम्बर 5 देउरालीको होल युनिटलाई नै म धेरै धेरै बधाई दिन चाहन्छु र धेरै राम्रो काम, यस्तै राम्रो राम्रो कामहरू गर्दै जानु होला भन्न चाहन्छु र सबैले नै साथ दिनु होला, यस कार्यलाई सबैले साथ दिनु होला है। देउरालीवासीले देउरालीमा जतिजना खानेपानी उपभोग गर्नुहुँदैछ, सदस्यहरू हुनुहुन्छ, वासीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई होइन यसलाई मान्नुपर्छ, तपाईँहरूले पनि यसलाई तपाईँहरूले साथ दिनुपर्छ होइन, सबैजनाले साथ दिनुहोला र अझै यस्तै यस्तै राम्रो राम्रो कार्यहरूको अपेक्षा राखेको छौँ हामीले पनि होइन, त्यस्तो गरिदिनु होला। धन्यवाद सबैजनाले है। Okay, thank you. हाम्रो कति दिन लाग्छ मेरो दाइ?
अब यसमा त यति दिन लाग्छ भन्ने कुनै फिक्सै हुँदैन कि भाइ। अब यस्तो भिड पहरा छ है, बाटो अप्ठ्यारो छ होइन, जे पनि हुनसक्छ।
हजुर
टाइम अब जस्तै हप्ता दिन भनेको ठाउँमा 10 दिन पनि लाग्न सक्छ, 15 दिन त अब लाग्ने नै हो होइन, 10 दिनसम्म चाहिँ लाग्छ नै भन्ने छ।
हजुर।
जाउँ न जाउँ, के पर्खेको?
यता खोलामा पनि बस्नु होइन हामी।
साधन आउँछ, हामी उतै जाने सबै माथि। सबै मदन साधनहरू यहाँ बस्छ, साधन तल झर्छ, मदन यो त्यो सखुवादेखि यता कभर गर्छ। ए साधन ए यो मदन र उसले, मदन र उसले क्या ऊ के अरे ऊ मिसेकहरू तिमीहरू नरे यता बस्ने होइन, साधन तल मुनि बस्छ।
Like, comment, and subscribe.